नमस्कार, म दिग्विजय घिमिरे। पेसागत हिसाबले म एउटा ब्याङ्कर भए पनि मैले एउटा म्युजिकलाई सानैदेखि प्यासनको रूपमा लिएको भएर अनि आज चाहिँ नि यहाँ यो एउटा सुन्दर प्रकृतिसँग रमाउँदै एउटा गीत गाउने र यसलाई कभर गरिदिने मौका दिनुभएकोमा कडा खबर मिडियालाई पनि निकै निकै धन्यवाद। अनि thank you for promoting us. आज चाहिँ नि दुई तिनवटा गीतहरू एउटा कभर गर्ने हिसाबले फर्स्ट गीत रहेको छ यो ओम विक्रम विष्टको म मौनतामा भन्ने गीत। यो चाहिँ नि हामीले सुरु सुरुमा स्कुल डेजहरूमा जतिखेर हामीले एउटा गिटारहरू सिकिन्थ्यो त्यो बेला चाहिँ नि हामीले यो गीतहरू बजाइन्थ्यो क्या। अनि त्यही गीत एउटा नोस्टाल्जिक भावना दिने हिसाबले पनि मलाई यो गीत अत्यन्त मनपर्छ। मौनतामा अल्झिरहेको एउटा जीवन, मौनतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, मौनतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा जीवन अन्धकारमा डुब्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा डुब्ने हो कि, माया माया भन्दा भन्दै जीवन मेरो यहाँ बित्ने हो कि, म प्रतीक्षामा अल्झिरहेको एउटा जीवन। म मौनतामा अल्झिरहेको एउटा जीवन। सानै बेलादेखि नै म्युजिकमा म अलिकति इन्ट्रेस्टेड नै थिएँ। अनि स्कुल लेभलमा चाहिँ नि अलिकति रक एन्ड पप जमाना नै थियो त्यति बेलाको भनौँ न, एउटा 2060, 55, 58तिरको कुराहरूलाई होइन। त्यतिखेर अब अलिकति हुन्छ नि पप म्युजिक पनि नेपाली म्युजिक इन्डस्ट्रीमा अलिकति बढी छाएको हुनाले हामी चाहिँ नि त्यति बेला खुबै पप र रक म्युजिकहरू सुन्थ्यौँ। अनि स्कुल लेभलमा मैले पहिलोचोटि गाएको गीत एउटा याद आयो, दिव्य सुब्बाको तिम्रो मन मेरो लागि घर हो भन्ने गीत गाएको थियो। अनि त्यही बेलादेखि नै एउटा म्युजिकलाई आफ्नो प्यासन हुँदाहुँदै, आफ्नो एउटा मनभित्र म्युजिक हुँदाहुँदै पनि म्युजिकमै लागेर मात्रै पनि एउटा आफ्नो करियर, आफ्नो फ्युचरको चाहिँ 100% सिक्योर नहुने देखेको भएर चाहिँ नि मैले अरू अरू अप्सनहरू पनि खोजेँ। अब म तपाईँहरूलाई एउटा निकै नै पुरानो 90sको गीत हो यो चाहिँ, दीपक थापा भन्ने सिङ्गरको फुलभित्र तरेका आँसुहरूलाई सङ्गाल्दै भन्ने गीत सुनाउँदैछु। फुलभित्र तरेका आँसुहरू सङ्गाली आशाहरू निभाइदिए अन्धकारलाई अङ्गाली। फुलभित्र तरेका आँसुहरू सङ्गाली आशाहरू निभाइदिए अन्धकारलाई अङ्गाली। निभ्न लागेको दियोको आशा व्यर्थै गए मैले, बगी जाने खोलाको रहर व्यर्थै गरे मैले। जानिन मैले जीवनको परिभाषा के हो भनेर, फुलभित्र तरेका आँसुहरू सङ्गाली आशाहरू निभाइदिए अन्धकारलाई अङ्गाली। फेरि यो भन्दै गर्दा हजुरहरूलाई लाग्दो हो, यो मान्छेले म्युजिकमै किन आफ्नो करियर बनाएन त भन्दाखेरि विभिन्न मेरो आफ्नै कारणहरूले गर्दाखेरि पनि मैले म्युजिकलाई मैले कन्टिन्युटी दिन सकिनँ र मेरो आफ्नो सब्जेक्ट पनि म्युजिकसँग रिलेटेड नभएको भएर र म्युजिकलाई चाहिँ नि मैले एज अ प्यासनको रूपमा मात्र लिएको भएर चाहिँ नि मैले म्युजिकलाई कन्टिन्यू पनि गर्न सकिनँ। तर पनि म घरमा बजाउँछु, उ गर्छु, फ्री टाइम भएको बेलामा एउटा म्युजिकमा केही अब आफूले प्र्याक्टिसहरू गर्ने, त्यसमा साधनाहरू गर्ने म गरिराखेको हुन्छु। अब गाउन लागेको गीत चाहिँ नि यो ज्योति घिमिरेको अन्जान तिमी नबना है। अन्जान तिमी नबन है, हाँसी मुटु जलाएर चोखो माया लाउनेलाई नमार तिमी सताएर, दुई दिने यो जिन्दगीमा बाँच्नु माया साटेर, पिरती गहिरो लाउनेलाई मनभित्र सजाएर, अन्जान तिमी नबन है, हाँसी मुटु जलाएर चोखो माया लाउनेलाई नमर तिमी सताएर भन्ने कुरा भनिहाल, समय रोक्न सकिन्न, लाउने मायालाई हाल, नत्र पछुताउने छु। वेल, यो लकडाउनको बेलामा अलिकति रिफ्रेस पनि हुन्छ भनेर आज हामी आएका छौँ निलबाराईको जङ्गलमा। अनि यो स्पेसिफिकल्ली यो ठाउँ चाहिँ नि अलिकति मेरो लागि अलिकति फेभरेट खालको ठाउँ भनौँ न। यहाँ चाहिँ नि अलिकति पिसफुल टाइपको फिल गर्छु म। अनि त्यसपछि आज अब यसरी आइयो, एउटा नेचुरल ब्युटीमा अलिकति रमाउन सकियो हामी सबैजना। र मैले थोरै भए पनि गीत सङ्गीतहरू आफूले जाने जति, आफ्नो क्षमताले भ्याए जति मैले सुनाएँ। यसको लागि सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। र कडा खबरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी एउटा अगाडि आउने मौका दिनुभएकोमा। र सबैजनालाई धन्यवाद। र च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। धन्यवाद। हर रात मिठा सपनाहरूमा प्रियसीको अँगालो थाप्छु, बिहान परी क्षितिजसँगै एउटा नयाँ जीवन पाउँछु। हर रात मिठा सपनाहरूमा
दर्शक महानुभावहरू, कस्तो लाग्यो भिडियो? आज हामी अलिकति फरक किसिमबाट, फरक कोणबाट यो भिडियो तपाईँमाझ हामीले प्रस्तुत गर्ने प्रयास गऱ्यौँ।
बाँच्न होइनन् उनका हातहरू, मायाको कुनै एउटा खोज नै हो।
र आज हामीले एकजना सङ्गीतको लागि अध्ययन गरेका तर व्यावसायिक सङ्गीतको हुन लाग्ने चाहिँ एकदमै प्रखर लेडी हिजो एक उनीसँग कुरा पक्कै पनि यो भिडियो तपाईँलाई मन पर्यो होला।
बाँच्न होइनन्
यस्ता भिडियोहरू आगामी दिनहरूमा पनि हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ।
उनका हातहरू,
यहाँको बाँकी दिन शुभ होस्।
मायाको कुनै एउटा खोज नै हो। निरस।